विप्लवजी, तपाईँले निरन्तर प्रयास गर्दै गर्नुभयो, सडकमा तपाईँको सक्रियता निकै लामो रह्यो सन्दीप लामिछानेको यो मुद्दामा।
हजुर। हजुर हजुर,
यो उत्साहसम्म आइपुग्दाखेरि कस्तो अनुभव भइरहेछ?
एकदमै खुसी लागेको छ, किनकि म त्यो क्रिकेट मैदान जहाँबाट सन्दीप लामिछाने चिनिएका थिए, त्यो क्रिकेट मैदानमा जस्टिस फर सन्दीप लामिछाने भन्दै गर्दा मलाई 13 दिनसम्म हिरासतमा राखियो, मलाई मुद्दा चलाइयो, तापनि म डराएन, म डगमगाएन, म निरन्तर सन्दीप लामिछाने निर्दोष छन् भनेर सडकमा आवाज उठाउँदै गएँ। युवाहरूले मलाई साथ दिँदै गए। त्यो युवाहरूको साथ र एकताले, एकबद्धताले आज हामीले एउटा ठुलो मुकाम हासिल गरेका छौँ। त्यो सन्दीप लामिछानेको मुद्दाले सार्थकता पाउनु आज हामी खुसी छौँ।
आज त अब फैसला आइसके पश्चात क्यानले पनि औपचारिक घोषणा गरिसकेको छ, सन्दीप लामिछाने फुकुवा भइसक्नु भएको छ र उहाँ विश्वकपमा जाँदै हुनुहुन्छ।
हो, निलम्बन फुकुवा गरिसकेको छ। हजुर
यो जुन बिचमा उहाँको एउटा लो फेज रह्यो, त्यो लो फेजले गर्दाखेरि म्याचमा कतिको प्रभाव पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो उहाँले निरन्तर।